संविधान गतिशील दस्तावेज हो, बदलिँदो आवश्यकता अनुसार यो संशोधन पनि हुन्छ र यो सबै यो लोकतान्त्रिक प्रक्रियाको यो स्वाभाविक अङ्ग हो संशोधन। यसमा संशोधन गर्ने प्रक्रिया जस्तो गम्भीर प्रक्रियालाई सरकारले जुन हल्का रूपमा प्रस्तुत गरेको थियो, यसमा हामीले सुरुदेखि नै हल्का ढङ्गले गरिएको संशोधनको प्रयास जुन कार्यदल बनाएको थियो त्यसमा हामी रहेनौँ, किनकि हामीले स्पष्ट भनेका थियौँ कि संविधानमा लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, नागरिक सर्वोच्चता, बहुलवाद, बहुदलीय संसदीय प्रणाली, शक्ति पृथकीकरण, स्वतन्त्र न्यायपालिका, अभिव्यक्ति तथा प्रेसको स्वतन्त्रता, विधिको शासन, समावेशिता, यस्ता प्रश्नहरू, मानवाधिकारका प्रश्नहरू, यी चाहिँ संविधानका आधारभूत मान्यता हुन्। यी आधारभूत मान्यतामा कुनै संशोधन हुन सक्दैन। संविधान संशोधनको वैधानिक प्रक्रिया संसदको क्षेत्राधिकारभित्र पर्दछ र यसको संशोधनमा जनमतको प्रतिनिधित्व पनि हुनुपर्छ। यसको लागि सर्वपक्षीय राजनीतिक संवाद, बहस र सहभागिता आवश्यकता पर्दछ र यसलाई यो सरकारले गम्भीरतापूर्वक लिएको देखिएन र राजनीतिक छलफल बेगर, राजनीतिक दलको सहमति बेगर एकपक्षीय रूपमा एउटा समिति बनायो। संविधान सुधार जस्तो गहन विषयमा यसरी बढ्दा अर्थपूर्ण बहस हुँदैन भन्ने ठानेरै सुरुदेखि नै नेपालीकांग्रेस यसमा सहभागी हुने नहुने निर्णय लिएको थियो र यो अन्ततगत्वा जुन अहिले आएर पुष्टि भएको छ, अन्य दलले पनि त्यसमा सहभागिता जनाएका छैनन्। संविधानको आधारभूत मूल्यहरूको संरक्षण गर्दै समसामयिक सुधारका लागि सर्वोच्च अदालतका अवकाश प्राप्त प्रधान न्यायाधीशको अध्यक्षतामा संविधान संशोधन सुझाव आयोग गठन गरियोस्। यो नेपालीकांग्रेसको विधान नेपालको संविधान र प्रचलित कानुनले निर्धारण गरेको समय सीमा, यसलाई ख्याल गरिदिनु होला है। नेपालीकांग्रेसको विधान नेपालको संविधान तथा प्रचलित कानुनले निर्धारण गरेको समय सीमा र विशेष महाधिवेशनको निर्णयलाई ध्यानमा राखी पार्टीको 15औं महाधिवेशन समयमै सम्पन्न गर्नुपर्ने पार्टीको वैधानिक तथा राजनीतिक दायित्व हो। केन्द्रीय कार्य समितिको पूर्व निर्णय अनुसार 15औं महाधिवेशन 83 असोज 16 देखि 19 गतेसम्म काठमाडौँमा सम्पन्न गर्ने निर्णय यथावत कायम राखिएको छ। महाधिवेशनलाई प्राविधिक निर्वाचन प्रक्रियामा सीमित नराखी पार्टीको लोकतान्त्रिक नवीकरण, एकता, सहमति, संवाद र व्यापक सहभागिताको महाउत्सवको रूपमा सम्पन्न गर्ने वातावरण निर्माण गरिनेछ। भदौ महिनामा हुन सक्ने अत्यधिक वर्षाका कारण वडा पालिकामा पर्न सक्ने प्रतिकूल प्रभावलाई ध्यानमा राखी निर्धारित समयमा केन्द्रीय महाधिवेशन सम्पन्न हुने सुनिश्चितता कायम गर्दै केन्द्रीय निर्वाचन समितिले सम्बन्धित जिल्ला निर्वाचन समितिसँग समन्वय गरी तल्लो तहका निर्वाचन कार्यतालिकामा आवश्यक सामान्य फेरबदल गर्न सक्नेछ। महाधिवेशन तयारीका लागि आवश्यक समितिहरू गठन गर्ने र तिनका संयोजक र सदस्यहरू नियुक्त गर्ने जिम्मेवारी पार्टी समितिले दिएको, पार्टी सभापतिले दिएको छ, जो यसमा पनि म अहिले तपाईँहरूलाई भन्नेछु। यसै गरेर सदस्यता अद्यावधिक तथा व्यवस्थापन अत्यन्त महत्त्वपूर्ण यसको प्रक्रिया हो पार्टीको अधिवेशनको लागि। यसमा पार्टीका सम्पूर्ण क्रियाशील सदस्यताको डिजिटल अभिलेख व्यवस्थित गर्दै सदस्यता वितरण, नवीकरण, अद्यावधिक तथा अभिलेखीकरण गर्ने कार्यलाई सरल, विश्वसनीय र प्रभावकारी बनाइनेछ। प्रक्रिया पुरा गरेका सदस्यलाई पार्टीको परिचय पत्र उपलब्ध गराउने तथा छुटेका सदस्यलाई निश्चित समय तोकी पुनः अद्यावधिक अवसर प्रदान गर्ने निर्णय पार्टीको केन्द्रीय समितिले गरेको छ। यसै गरेर सदस्यता व्यवस्थापन सम्बन्धमा सदस्यता व्यवस्थापन समितिले गरेका निर्णयहरू अनुमोदन गरिएको छ। धेरै निर्णयहरूले गर्नुपर्छ, त्यसलाई हामीले अनुमोदन गरेका छौँ र यसका साथै डिजिटल प्रणालीका प्राविधिक तथा व्यवस्थापकीय समस्या समाधान गरी कार्य अगाडि बढाउन घरिघरि आवश्यक परिरहन्छ, कार्य अगाडि बढाउन उक्त समितिलाई आवश्यक अख्तियारी प्रदान गर्ने निर्णय गरिएको छ। भनेपछि थप कुनै समस्या आयो भने उक्त समितिले यो विषयलाई सम्बोधन गर्नेछ। पार्टीको महाधिवेशनको मुख्य राजनीतिक प्रस्ताव पार्टी सभापति श्री गगन कुमार थापाज्यूले प्रस्ताव पेश गर्नुहुनेछ, जसमा आगामी दशक लोकतन्त्र र कांग्रेस विषयलाई मुख्य केन्द्रमा बनाएर उहाँले आफ्नो प्रस्तावहरू पेश गर्नुहुनेछ। यसलाई विशेष महत्त्व दिनुहुन्छ यो विषयलाई। र त्यसै गरेर उपसभापति विश्वप्रकाश शर्माले राजनीतिक संस्कृतिमा क्षयको प्रवृत्ति र युगानुकूल रूपान्तरणको अभिभार विषयमा आफ्नो प्रस्ताव पेश गर्नुहुनेछ। कांग्रेसको विधानलाई समय सापेक्ष अनुकूल, समय सापेक्ष आवश्यकता अनुसार अनुकूल बनाउँदै थप प्रभावशाली बनाउन सङ्गठनलाई महामन्त्री संशोधनको लागि महामन्त्री श्री प्रदीप पौडेलजीको संयोजकत्वमा विधान संशोधन समिति पनि गठन गरिएको छ र यो समितिले पार्टीका विभिन्न निकायमा रहनुभएका साथीहरूसँग आवश्यक संवाद र सहकार्य सुझाव लिएर आफ्नो मस्यौदालाई अन्तिम रूप दिनेछ र केन्द्रीय समितिमा त्यो समितिले प्रस्ताव पेश गर्नेछ। अब यसै गरेर पार्टीले अधिवेशनलाई सुसम्पन्न गर्न नियमावली तथा निर्वाचन निर्देशिका जारी गरेको छ। महाधिवेशनको प्रक्रिया सरल, पारदर्शी, सहभागितामूलक र विवादरहित बनाउन आवश्यक पर्ने नियम, निर्देशिका तथा कार्यविधिलाई समयमा स्पष्ट गरिएको छ र यस अन्तर्गत विशेष महाधिवेशनबाट प्राप्त सुझाव र निर्णयलाई आधार बनाई नेपाली कांग्रेसको विधान 2017 11औं संशोधन अन्तर्गत नेपाली कांग्रेस नियमावली 2076 तथा निर्वाचन निर्देशिका 2083मा आवश्यक परिमार्जन गरी लागू गर्ने निर्णय गरिएको छ। साथै नेपाली कांग्रेसले सञ्चालन गर्न लागेको एनसी फर एनसी, यो तपाईँले धेरैचोटि सुनिसक्नु भएको छ, सार्वजनिक भइसकेको छ। यो यसको कार्यविधि समेत पास गरिएको छ, जो अहिले कार्यान्वयन आइरहेको छ, यसको कार्यविधि समेत पास गरिएको छ। विधानको आवश्यक व्याख्या तथा निलम्बन गर्ने सन्दर्भमा यो 15औं महाधिवेशनमा निर्धारित समयभित्र सम्पन्न गर्न आवश्यक देखिएकोले केही धाराहरू निलम्बन गर्नुपर्ने आवश्यकता भयो। यस अन्तर्गत 35(2) को घ सम्बन्धित विधानमा व्यवस्था भएको जुन छ व्यवस्था, त्यसलाई निलम्बन गर्ने निर्णय गरेको छ।